यसरी नै हामी सबै नेपालीको भावना अथवा दिल चाहिँ तपाईँ चाहिँ हुने भएदेखि एक एक रुपियाँ गर्दाखेरि पनि तपाईँ चाहिँ 3 करोड हुन्छ। 3 फेरि पनि अपडेट हुने नै छु। र यो हाम्रो सिनियर देवदाजेदेखि चाहिँ उहाँ हाम्रो बिमला बहिनीलाई हस्तान्तरण गरिदिनु होला।
तिनवटा हस्पिटल पहिले लेटाङमा पनि उपचार गरियो, त्यहाँ भएन। अनि तल मदन भण्डारी हस्पिटलमा पनि गइयो, त्यहाँ पनि भएन।
हजुर, अहिलेसम्म कति पैसा खर्च भइसकेको त्यस्तो केही याद छ तपाईँलाई?
हस्पिटलमै 3-4 लाख सक्यो।
हजुर।
अनि म बाँच्न सकौँ होइन, बाँच्ने इच्छा छ। नानीहरू सानो सानो छ, अनि उनीहरूलाई पनि अब आमाको जरुरत छ।
ल मित्रहरू, यति बेला सबैलाई welcome गर्न चाहन्छु किराँती अरविन्द भ्लगमा र सबैलाई नमस्कार, जय श्रमदान टक्राउन चाहन्छु। र यति बेला हामी धरान 5 देउराली भन्ने ठाउँमा, यो चाहिँ सगरमाथा, I think Sagarmatha टोल होइन, यो ठाउँमा चाहिँ आइपुगेको छौँ। र विशेष गरी हाम्रो एकजना चेली चाहिँ बिरामी हुनुहुन्छ अरे, सो त्यो भएको कारणले चाहिँ एउटा आर्थिक सहयोग आएको थियो र त्यो भएको कारणले चाहिँ हामी यहाँनिर हस्तान्तरण गर्नको लागि आएको छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ होइन साथीहरू, सकेको सहयोग गर्नुहोला भन्न चाहन्छु।
छुट्टै विषय लिएर आएको छु, किनकि एउटा मानवताको भनौँ न एउटा भावना अथवा कसैलाई केही पर्दाखेरि चाहिँ तपाईँ चाहिँ हामी एउटा मानवताको भावनाले एकजुट भएर हामीले साथ सहयोग गर्नुपर्छ भन्ने कुरोहरू पनि अब थाहा छ सबैलाई नै होइन। र पनि अब आज चाहिँ सधैँ म छुट्टै के अरे लाइभ र छुट्टै भिडियोहरू लिएर आउँथेँ भनेदेखि आज चाहिँ तपाईँहरूको माझमा हाम्रो बिमला बहिनी एउटा भनौँ न मान्छेको शरीर भइसकेपछि विभिन्न थरीको बिमारहरू लाग्छ। बिमारहरू लागिसकेपछि तपाईँ चाहिँ कति बिमारहरूलाई हामीले ठिक गर्नको लागि अब आफ्नो योग्यता नहुँदाखेरि चाहिँ तपाईँ चाहिँ धेरै गाह्रो हुन्छ, त्यो सबैलाई नै थाहा छ होइन। र मलाई चाहिँ यस्तो लाग्छ हामी नेपालीहरू जति पनि नेपाली भाषीहरू छौँ, जस्तो कि आज हामीलाई यसरी सहयोग कहाँ अस्ट्रेलियादेखि तपाईँको सम्झेर चाहिँ सहयोग गर्नुभएको छ, यसरी नै हामी सबै नेपालीको भावना अथवा दिल चाहिँ तपाईँ चाहिँ हुने भएदेखि एक एक रुपियाँ गर्दाखेरि पनि तपाईँ चाहिँ 3 करोड हुन्छ। 3 करोडले कसैको ज्यान बन्छ र एक बारको जिन्दगी लिएर आइसकेको जिन्दगीलाई चाहिँ तपाईँ चाहिँ फेरि हामीले पूर्ण रूपले बिताउन भनौँ न जति हाम्रो लेखान्त छ त्यतिसम्म बिताउन सकिन्छ भनेदेखि यसरी सबैको भावना चाहिँ तपाईँ चाहिँ मन चाहिँ त्यसरी ठुलो होस् भन्दै आज हामी यहाँ हाम्रो बिमला बहिनीकोमा आएको छौँ। बिमला हाम्रो बहिनी के अरे केही पनि तपाईँले चिन्ता चाहिँ नगर्नु होला। मान्छेहरूले चिन्ताले धेरै गाह्रो बनाउँछ। भनौँ न एउटा बिमारी त आफ्नो ठाउँमा छँदैछ, चिन्ताले अझै साह्रो बनाउँछ। चिन्ता भन्ने नगर्नु, किनभने छैटौँको दिनमा जस्तो लेखेको हुन्छ हाम्रो निधारमा होइन, भावीले जस्तो लेखेको हुन्छ त्यो हामीले आखिर भोगेरै छाड्नुपर्छ र हुन्छै हुन्छ। र चिन्ता लियो भनेदेखि चिन्ताले अझै हामीलाई अर्कै रूप लिन्छ। त्यो भएकोले चिन्ता नलिनु मेरो पनि ठिक हुन्छ। अझै तपाईँलाई भनौँ न हाम्रो आज मेरो आवाज के अरे मिडिया पनि मैले उहाँलाई आह्वान गरेर उहाँहरूले पनि हाम्रो भनौँ न हजुरको लागि अथवा उहाँ पनि धरानवासी अथवा नेपाली भएको नाताले पनि उहाँले धेरै ठाउँमा अब प्रचार गरिदिनुहुन्छ हजुरको लागि। भनौँ न अब आर्थिक सहयोग हो मेन कुरो चाहिँ यतिखेरको लागि चाहिँ होइन, त्यसको लागि थुप्रै ठाउँबाट अब सहयोग आउँछ। र आज हाम्रो मनका धनी भाइहरूले मलाई सहयोग पठाउनु भएको छ। म चाहिँ ज्ञानु चाम्लिङ के अरे धरान 11। हामी चाहिँ प्राय गरी चाहिँ हामी श्रमदान गरेर चाहिँ यो देश बनाउनुपर्छ भनेर चाहिँ यतिखेर हाम्रो जुन अभियानहरू देखिराख्नु भएको होला होइन, त्योपट्टि नजाउँ धेरै। र जो मनका धनी जो विदेशदेखि जो पठाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले भन्नुभएको छ केही नामहरू चाहिँ नलिँदा पनि हुन्छ दाजु भन्नु छ, ठिकै छ अब, किनभने उहाँहरूको इच्छाअनुसार होइन। उहाँहरूले आज हजुरको लागि 35,055 रुपियाँ पठाउनु भएको छ। त्यो चाहिँ अब फेरि पनि उहाँहरूले गङ्गालाल हस्पिटलको लागि के अरे केही गर्नुपर्छ भनेदेखि हामी त्यता पनि गर्छौँ भनेर उहाँहरूले मलाई केही नलेज भन्नुहुँदै थियो। त्यो विषयमा म के अरे फेरि पनि अपडेट हुने नै छु। र यो हाम्रो सिनियर देवदाजेदेखि चाहिँ उहाँ हाम्रो बिमला बहिनीलाई हस्तान्तरण गरिदिनु होला।
ल बहिनी, यो तपाईँको उपचारको लागि हामीले उताबाट पठाउनु भएको छ। तपाईँको मन चाहिँ मनोबल चाहिँ दह्रो बनाउनु। त्यो आफू दह्रो भयो भने, आफ्नो मनोबल दह्रो भयो भने त्यो रोग आफै हराएर जान्छ क्या। त्यसले गर्दा तपाईँले चिन्ता नलिनु। रोग भन्ने कुरो अब सबैलाई लाग्छ होइन, तर पनि त्यसको चाहिँ विकल्प होइन, उपचार खोज्नुपर्छ। तपाईँको मनोबल चाहिँ दह्रो बनाउनु है, खानेकुरोहरू खानुहोस्।
अनि मन दह्रो भयो भने त्यो रोग आफै जान्छ क्या, निको भएर जान्छ, औषधिले पनि भेट्छ। मन सानो भयो भने अब त्यो रोगमाथि झन् थपिन्छ क्या, थपिँदै जान्छ। त्यो चाहिँ नहोस्, तपाईँको मनोबल उच्च होस्। तपाईँको लागि सहयोग अझै पनि चाह्यो भने अब विदेशमा बस्ने, स्वदेशमा बस्ने सबैले तपाईँको लागि सहयोग गर्नेछ र तपाईँको मनोबल बढाउनु होला है। मेरो त्यति छ, आशीर्वाद छ। तपाईँ चाँडो स्वास्थ्य होस्,
आफन्तहरू एकैछिन थोरै
हजुर हजुर।
चाँडो तपाईँको स्वास्थ्यको लाभ कामना पनि हामी गर्दछौँ।
उहाँ चाहिँ
उहाँ मेरो श्रीमान।
अलिकति थोरै ल, जस्तो उहाँको नाम
बिमला बहिनी भएको हजुरको त उहाँको पनि नाम छ।
मेरो।
बिरामीको चाहिँ तपाईँ चाहिँ श्रीमान हुनुहुन्छ होइन?
हजुर,
कहिलेदेखि उहाँको खास बिरामी चाहिँ यसरी भएको यो अलि यो बारेमा भनिदिनुहोस् न।
उहाँको हजुर यो 10 वर्ष, हजुर 10 वर्षदेखि रहेछ।
ओ
10 वर्ष अगाडिदेखिको रहेछ डक्टरको भनाइअनुसार।
हजुर,
हामीले अब 5 वर्ष, ए 5 वर्ष अरे, अहिले 5 महिना 6 महिना भयो हामीले यो उपचारकै क्रममा कुरिरहेछौँ।
बिरामी चाहिँ के बिरामी?
बिरामी चाहिँ एकदम मुटुको भल बन्द भएको, अनि भल बन्द भएपछि हामीले धेरै कोसिस गऱ्यौँ, अब सबै भएको आर्थिक सिद्धियो भनौँ न, अनि ठप्प भएपछि चाहिँ यसरी हामी बसेको खासमा।
ए हजुर, ए हजुरको शुभ नाम चाहिँ?
युवराज लिम्बू, बिमला राई।
बिरामीको
हजुर
कसरी थाहा पाउनु भयो त तपाईँले? 10 वर्ष अगाडिदेखि बिरामी रहेछ उहाँको होइन, पछि कसरी थाहा पाउनु?
हजुर। यो पछिल्लो समय चाहिँ हामीले अब यहाँ बिपी हस्पिटलमा ल्याउँदाखेरि चाहिँ डक्टरले त्यसरी भन्नुभयो, यो 10 वर्ष अगाडिको पुरानो रोग रहेछ, पहिले चाहिँ अब पत्ता लागेन छ, अब ठिकै छ, अब उपचार चाहिँ यहाँ हाम्रोबाट सम्भव छैन, गङ्गालाल लानुपर्छ भन्नुभयो उहाँले।
हजुर, हजुर, भनेपछि गङ्गालालमा लगिसक्नुभयो कि लानु भएको छ?
छैन छैन, पैसा लगेर हजुर तर्खरमा छौँ,
अब लाने तर्खरमा हुनुहुन्छ। आर्थिक अवस्था के छ त, कसरी जुटाइराख्नु?
एकदम कमजोरी, आर्थिक अवस्था त्यही जुटाउन नसकेरै नभएको, खासमा आर्थिक अवस्था नभएर नै नभएको हो।
क्याम्पमा चाहिँ तपाईँहरूले कति दिन भयो उहाँहरूलाई चेक गराउनु भएको, थाहा पाउनु भएको, उता लानुहोस् भन्नु भएको चाहिँ?
अहिले 4 महिना 5 महिना भयो भइसक्यो।
4 महिना 5 महिना भइसक्यो।
हामी यहाँ डिस्चार्ज भएको नै 3 महिना हुनु आँट्यो है, 3 महिना हुनु आँट्यो।
3 महिना, 3 महिना पछाडि घरैमा हुनुहुन्छ।
हजुर घरमै छ, पैसाको अभावले
पैसाको अभावले गर्दाखेरि गङ्गालाल अस्पताल लान सक्नु भएको छैन।
छैन, सकेको छैन, पैसाकै अभावले हो। पैसा हुँदाखेरि त अस्ति नै भइहाल्थ्यो नि, अब पैसा नभएपछि त्यहाँ पनि जाने कुरो आएन होइन।
हजुर,
अब समस्या छ, समस्याले गर्दाखेरि बसेको।
ए
अब यहाँ कोठा भाडामा
हजुर हजुर।
बसेको छौँ, अब समस्या छ।
ए अहिले चाहिँ भाडामा बस्नुहुन्छ, यो तपाईँको घर होइन?
भाडामा होइन, हाम्रो होइन, भाडामा। यहाँ हस्पिटल नजिक भनेर सजिलो होइन, अनि सजिलोको लागि यहाँ डक्टरहरू नजिक हुनुहुन्छ भनेर यतै माथि हामी बसेको।
तपाईँको खास चाहिँ स्थायी घर चाहिँ
स्थायी घर त मेरो तल्लो देउराली हो।
तल्लो देउराली हो।
हजुर, तल्लो देउरालीमा पहिले बसेको, अब अहिले चाहिँ अब यहाँ चाहिँ अब डक्टरहरू नजिक हुनुहुन्छ भनेर उहाँहरूकै मार्फत होइन हामी यहाँ बसिदिएको
ए अब उहाँ चेलीको उपचारको लागि के कति चाहिन्छ डाक्टरले भन्नुभएको छ कि त्यस्तो छ केही पैसा?
छ। डक्टरले चाहिँ के भन्नुभएको छ भने 10 लाखसम्म चाहिन्छ, त्यतिसम्म लिएर जानु, अब अपरेसन गर्ने बित्तिकै आइसियुमा हाल्नुपर्छ, कति महिना बस्ने थाहा छैन भन्नु डक्टरले।
हजुर हजुर,
त्यही भएर अब जे होस् 6 लाखदेखि 10 लाखसम्म लाग्न सक्छ भन्नुभएको छ क्या।
त्यत्रो ठुलो पैसा चाहिने त होइन रहेछ नि होइन?
तर के गर्नु,
के छ त अहिले यो आर्थिक कसरी जुटाइराख्नु भएको छ, जुट्दैछ कि छैन?
एकदम गाह्रो छ।
अहिले कतिसम्म छ त तपाईँसँग पैसा?
त छैन, हाम्रो जिरो ब्यालेन्स छ। उयो अब औषधि ल्याउँदै खुवाउँदै चेक गर्नु लानुपर्छ, फेरि ल्याउनुपर्छ, अलिअलि यसो एक दुई पैसा आउँछ, सहयोग गर्नुहुन्छ, त्यो खर्च भइरहेछ,
हजुर हजुर
लानु पऱ्यो, ल्याउनु पऱ्यो, ब्लड चढाउनु पऱ्यो, त्यही छ समस्या।
हजुर,
ब्लड एकदम सकिन्छ, अनि फेरि ब्लड दिनु पऱ्यो।
6 देखि 10 लाखसम्म यदि भयो भनेदेखि होइन उहाँ चेलीको उपचार हुने डाक्टरको भनाइ छ।
हजुर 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 हजुर,
पैसाको अभावले गर्दाखेरि काठमाडौँमा गङ्गालाल अस्पतालमा लान तपाईँले सकिराख्नु भएको छैन।
सकिएको छैन, सकिएको छैन। हाम्रो सबै सिद्धिसक्यो। 3टा हस्पिटल, पहिले लेटाङमा पनि उपचार गरियो, त्यहाँ भएन, अनि तल मदन भण्डारी हस्पिटलमा पनि गइयो, त्यहाँ पनि भएन, रोगै पत्ता लागेन।
हजुर,
अनि अन्तिममा यहाँ क्याम्पमा आइसकेपछि चाहिँ रोग पत्ता लाग्यो, धेरै दिन पछाडि पत्ता लाग्यो, लगभग 20-22 दिन पछाडि पत्तो लाग्यो।
रोग पत्ता लाग्यो। उहाँलाई चाहिँ खास के हुन्थ्यो?
उहाँलाई रिङ्गटा चल्ने, ढल्ने, अनि यो जिउ पुरा पोल्ने।
ए पोल्ने है?
हजुर, त्यसो भएपछि चाहिँ यो मुटुको समस्या हुँदो रहेछ, ब्लड सकिँदो रहेछ।
ए
त्यो उहाँको दुईवटा भलमा एउटा भलले काम गरेको छैन, एउटा भलले
अनि जुन
दुईवटा भल्भमा एउटा भल्भले काम गरेको छैन।
मात्रै काम गरेको छ कि। हो,
हजुर त्यो जुन शरीरमा फ्याँक्ने ब्लड फ्याँक्ने भलले चाहिँ बन्दै काम नगरेको 2 सेन्टिमिटरको ब्लक छ।
हजुर
हामीले पनि 7पल्ट मैले इको गरेर हेराएँ, चित्त नबुझेर।
एउटा मात्रै चलिरहेको छ कि ब्लड सर्कुलेसन
2 सेन्टिमिटर चाहिँ डक्टरले नापी नापी भन्नुभयो क्या। अनि मलाई पनि साह्रै डर लाग्यो, पुरै मुनिदेखि नै माथिसम्मकै भल बन्द छ।
हजुर बन्द छ है?
हजुर
त्यहाँनिर पाइप लाउनुपर्छ होला त्यहाँ।
हजुर, पाइप लाउनु पर्यो।
ए अनि बालबच्चाहरू छन् कि छैन?
छ, सानो नानीहरू छ
कत्र कत्र छ? कति कति वर्षको छ?
एउटा 9 वर्षको छ, एउटा 8 वर्षको
एउटा।
एउटा 9 वर्षको, एउटा 8 वर्षको
छोरी छोरा।
हजुर,
छोरा। अहिले कहाँ छन् बच्चाहरू?
लेटाङ।
लेटाङमा छन्।
हजुर, लेटाङमा ठुलो मम्मीकोमा बसेर पढिरहेको छ। अब के गर्नु, अब समस्या यस्तो छ, आफ्नो साथमा राख्न सकिँदैन। अब कुन बेला के हुन्छ भन्ने थाहै हुँदैन, रात बिरात गरेर पनि लानुपर्ने हुन्छ अवस्था।
हजुर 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 हजुर। यता बिमला चेलीलाई थोरै बोल्न सक्नुहुन्छ?
हजुर,
सुरुमा चाहिँ तपाईँलाई के हुन्थ्यो, कसरी थाहा पाउनु म अलिकति अस्वस्थ छु भन्ने चाहिँ कति बेलादेखि लाग्यो तपाईँलाई?
पहिले त खासै त्यस्तो केही उयो देखिएन मलाई। एकैचोटि ज्वरो आउँथ्यो, काम ज्वरो आउँथ्यो, अनि बोमिट हुन थाल्यो, काम ज्वरो आयो, बोमिट हुन थाल्यो।
हजुर। ए
अनि पछि पछिबाट यो जिउहरू सबै दुख्न थाल्यो यस्तो पाटा पाटा, अनि जिउ पोल्थ्यो।
हजुर
अनि त्यसपछिबाट म बिहोस हुन थालेँ।
हजुर
बिहोस चाहिँ पहिले पनि भइरहेको थिएँ, तर त्यसरी होइन, महिनामा त्यो थाहै भएन।
हजुर। के कारणले हो भन्ने थाहा थियो?
महिनामा एकखेप एकखेप चाहिँ म बिहोस भएर लडिरहेको थिएँ।
हजुर
अनि त्यो चाहिँ अब अहिले एकछिन लड्यो, एकछिनबाट उठेर काम गर्ने, अनि त्यस्तै अब हिन्डुल गर्ने वस्तुहरू थियो होइन। अनि त्यो स्याहार सुसार गर्ने वास्तै हुँदैन थियो कि के भयो भयो नि, अब साधारण मेडिकल गयो अनि औषधि ल्यायो खायो गयो, त्यो थाहै भएन। अनि अब पछि चाहिँ ज्वरो आउन थाल्यो, काम ज्वरो आउँथ्यो, नर्मल ज्वरो होइन, काम ज्वरो आउने।
हजुर हजुर
अनि प्रायः 24 घन्टा जस्तै आउने कि काम ज्वरो पनि एकदम गाह्रो हुन्थ्यो, जिउहरू दुख्थ्यो, पोल्थ्यो, उठ्न बस्न गाह्रो हुन्थ्यो।
है हजुर। अब अहिले यस्तो जटिल बिरामीमा हुनुहुन्छ तपाईँ होइन,
हजुर,
आर्थिक रूपमा आफ्नो आफन्त छरछिमेकी साथीभाइलेको सहयोग कस्तो छ, तपाईँको घरको अवस्था कस्तो छ?
मेरो घरको अवस्था त अहिले अब भएको जति जस सबै सकियो, अब वस्तुहरू सबै बेचियो होइन उपचारकै लागि। अनि अहिले त अब हामीसँग पहिले पनि त्यस्तो आर्थिक अवस्था त भएको होइन, हामी निम्न वर्गकै हो। अनि त्यसमै जस अब हामी चाहिँ सुख दुःख अब घरमै अर्काको अध्या खेतीहरू गरेर बसेको, अनि त्यही वस्तुभाउहरू अलिअलि आफ्नो पालेको थियो। अनि अध्या खेत गर्थेँ म, अनि मेरो श्रीमानले चाहिँ यसरी नै बाहिर लेबर कामहरू गर्नुहुन्थ्यो।
ए
त्यसरी नै चल्दै थियो हाम्रो पहिले पनि। पछि बिरामी भएपछि चाहिँ अब उहाँको पनि काम ठप्प रोकियो।
हजुर
अनि म एक महिना त घरमै बिरामी भएर त्यसरी नै काम ज्वरो आएरै सुतेँ।
हजुर हजुर
अनि अरू साधारण मेडिकलहरू हस्पिटलहरू गइयो, खासै उपचार लागेन। झन् गाह्रो झन् गाह्रो हुँदै गएपछि चाहिँ हामी यहाँनिर क्याम्प आएको। अनि खास म बस्नु चाहिँ लेटाङ बस्छु।
हजुर। लेटाङ हो तपाईँको खास है?
हजुर, म बस्न चाहिँ लेटाङ बस्छु। अनि वहाँनिर बस्दा चाहिँ अब त्यही खेतीपाती बस्तुभाउ होइन, अनि घाँस दाउरा त्यस्तै हुन्छ। त्यस्तो गर्दै गर्दा त्यस्तो खासै पहिले त लक्षण देखिएन केही पनि, त्यही हो हल्का कहिलेकाहीँ कहिलेकाहीँ बेहोस हुने हुन्थ्यो, अनि चक्कर लाग्ने बेहोस हुने हुन्थ्यो। पछिबाट चाहिँ ज्वरो आउनु थालेर त्यो ज्वरो चाहिँ निको नभइसकेपछि चाहिँ हामी यहाँ आएको।
हजुर हजुर। अहिलेसम्म कति पैसा खर्च भइसकेको त्यस्तो केही याद छ तपाईँलाई?
हस्पिटलमै 3-4 लाख सकियो।
हजुर।
अनि हस्पिटलबाट बाहिर निस्केर आइसकेपछि पनि निकै नै खर्च भइसक्यो। अब
निकै खर्च
लाख पर्छ होला।
हजुर, औषधि अब खानै पर्यो। अनि अब 15-22 दिन, 15-22 दिनमा हस्पिटल गएर ब्लडहरू चढाइराख्नुपर्छ, ब्लडै सकिन्छ।
अहिले?
अनि शरीरमा ब्लड सकिएपछि चाहिँ जिउहरू पोल्न थाल्छ, दुख्न थाल्छ, अनि चक्कर लाग्छ, बोमिट हुन्छ, उठ्न बस्न हिँड्न डुल्न गाह्रो हुन्छ।
हजुर हजुर हजुर। हुन्छ।
थोरै यतापट्टि बहिनी बिरामी हुनुहुन्छ भन्ने कुरा हजुरले कसरी थाहा पाउनुभयो, कसरी अहिले यो आर्थिक सङ्कलन जुटेर आयो, यो पनि थोरै भनिदिनुहोस्।
मलाई पनि थाहा चाहिँ थिएन है। अब मलाई अब श्रमदानमा धेरै देखिराख्नु भएको हाम्रो विदेशदेखि जस्तो कि अब मनका धनीहरू छन्, अब जस्ता कि ठुलो ठुलो मन भएका, फराकिलो सोच भएका। अनि अस्ट्रेलियाबाट एकजना भाइले मलाई अचानक दाइ यो के हो होइन, धरान 5मा रहेछ, वास्तविकता हो कि होइन भन्ने कुरोहरू भन्नुभएपछि अनि मैले त्यहाँ नम्बर भएकोमा कल गर्दा उहाँ हाम्रो भाइ हुनुहुँदो रहेछ।
हजुर।
उहाँले जो एउटा ठुलो पुण्य काम गरिरहनु भएको छ, उहाँ नै एउटा यो अभियानमा जोडेर चाहिँ तपाईँ चाहिँ उहाँको लागि चाहिँ तपाईँ आर्थिक सङ्कलन गरिराख्नु भएको छ। अनि उहाँसँग कन्ट्याक्ट भएपछि मैले हिजो कन्ट्याक्ट गरेँ। अनि कन्ट्याक्ट गरिसकेपछि फेरि हो कि होइन भन्ने कन्फर्मको लागि चाहिँ उहाँ भाइले मलाई सोध्नु भएको थियो। अनि मैले फेरि कन्फर्म गरिसकेपछि उहाँ भाइलाई फेरि मैले हो रहेछ भाइ यस्तो यस्तो भनेपछि उहाँले फेरि आर्थिक सहयोग हिजै पठाउनु भएको। हिजो फेरि हामी त्यही त अब माथि श्रमदान गऱ्यौँ, फेरि अलिकति काम भएकोले गर्दाखेरि व्यस्त भयो, त्यो भएकोले अहिले बिहान आयो। र अब म के भन्न चाहन्छु भने मेरो आवाज हाम्रो मिडिया भाइ दिवेश भाइको मार्फतबाट अथवा मेरै फेसबुकको लाइभबाट अथवा हाम्रो अरविन्द भाइको के अरे भिडियोबाट तपाईँ चाहिँ सम्पूर्ण नेपाली भाषी अथवा देशव्यापी अथवा देशदेखि बाहिर भनौँ न अल भनौँ न कन्ट्रीमा के अरे छरिएर बस्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हजुरहरू जहाँ पनि हुनुहुन्छ अथवा यो भिडियोहरू देखिराख्नु भएको छ भनेदेखि तपाईँहरूले धेरै होइन एक एक रुपियाँ हामीले, किनभने तपाईँ चाहिँ 3 करोड नेपाली छौँ, एक एक रुपियाँ पठाइयो भने तपाईँ चाहिँ 3 करोड हुन्छ। र तपाईँ चाहिँ हाम्रो चेलीलाई चाहिने भने 6 to 10 lakh, 6 to 10 lakh भनेको ठुलो रकम होइन अहिलेको जमानामा होइन।
होइन,
तपाईँ चाहिँ हामीले धेरै होइन 10 लाख जनताले एक एक रुपियाँ पठाइयो भनेदेखि तपाईँ चाहिँ उहाँको जिन्दगीको मन भनौँ न फेरि अर्को पहिलाको अवस्थाको तपाईँ चाहिँ भल्भ हुन सक्दो रहेछ भनेपछि सबैले तपाईँ चाहिँ एक एक रुपियाँ सहयोग गर्नु होला, नलजाउनु होला।
पहिलेकै अवस्थामा
हामी लजाउँछौँ किनकि मसँग छैन। अब मैले 500 के सहयोग गर्नु होला, 200 के सहयोग गर्नु होला, 100 के सहयोग गर्नु, त्यसै शर्माउनु हुँदैन हामीले। त्यो नै तपाईँ चाहिँ हाम्रो ठुलो सहयोग हुन्छ र उहाँको एउटा भनौँ न बिमारलाई चाहिँ हामीले ठिक गर्न सकिन्छ भनेदेखि यही आह्वान गरेँ मेरो तर्फबाट। हस्, धन्यवाद।
अलिकति उहाँको थोरै। तपाईँको शुभ नाम चाहिँ?
मेरो टुकेन लिम्बू हो, म धरान 5 देउरालीमै बसोबास गर्दछु।
हजुर हजुर हजुर। उहाँहरूको सहयोगको लागि चाहिँ तपाईँले आह्वान गर्नुभएको थियो कि के हो यो खास चाहिँ?
हजुर, विशेष गरेर अब यो आह्वान पहिलेदेखि नै उहाँको अवस्थाले हेरेर उहाँहरूको एकदमै आर्थिक स्थिति धेरै कमजोरी है, अनि सँगसँगै धेरै पीडित अवस्थामा अहिले हुनुहुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि म आफै नै विशेष गरेर हाम्रो बहिनी बिमलालाई बचाउँ भन्ने अभियानमा संलग्न भइराखेको छु र सँगसँगै धेरै मानिसहरूलाई पनि हामीले आह्वान गरिराखेका छौँ। अनि यसरी विभिन्न ठाउँबाट थोरै थोरै रकमहरू सङ्कलन भइराखेको छ। त्यसमा चाहिँ विशेष म आफै उहाँको परिवारसँग जोडेर अहिले काम गरिरहेको छु।
हजुर हजुर। के छ त डाक्टरको सल्लाह के छ? तपाईँ अब यो अभियानमा अथवा उहाँसँग जोडिँदै गर्दाखेरि के छ सल्लाह, यो पनि भनिदिनु न।
डाक्टर विशेष गरेर उहाँहरू यहाँ आइसक्नु भएको लगभग 4 महिना भइसकेको छ।
हजुर
हामीले हस्पिटलमा लगभग 1.5-2 महिना हामीले राख्यौँ। अनि विशेष उहाँको त्यो भलको रिपोर्ट आइसके पछाडि क्याम्पबाट यो सम्भव छैन, एउटा भलले काम गरेको छैन, एउटा भलले मात्रै काम गरिराखेको छ, तपाईँले तुरुन्तै तत्कालै यहाँबाट निकालेर लानुहोस् भन्ने उहाँहरूले सल्लाह दिइसके पछाडि हामीले रिक्वेस्ट गरेर जबरजस्ती हामीसँग पैसा नभएको कारणले गर्दाखेरि हामीले हस्पिटलमा जबरजस्ती 1 महिना फेरि डेट हामीले थपेर उहाँलाई राख्यौँ। यो उहाँहरूले नचाहँदा नचाहँदै हामीले जबरजस्ती राखेका छौँ र उहाँहरूले यसो हल्का केयर गर्ने काम गर्नुभयो र त्यहाँदेखि पछाडि उहाँहरूले यहाँ तपाईँले राख्न मिल्दैन भनेर उहाँहरूले एक तरिकाले जबरजस्ती हामीलाई निकाल्नु भयो त्यहाँबाट।
हजुर हजुर।
त्यस पछाडि हामीले यहाँ चाहिँ विशेष केही व्यक्तिहरू, केही मानिसहरू होइन, हाम्रो आफ्नै साथीहरू दुई चारजना मिलेर यहाँ विशेष उहाँले सिफ्ट गरेर अहिले यहाँको भाडा पनि उहाँहरूको लागि तिरिराखेका छौँ हामीले।
ए
त्यस पछाडि उहाँहरूको नानीहरू एकातिर होइन, परिवार एकातिर, अनि श्रीमान पनि काम गर्नुपर्ने विभिन्न स्थिति उहाँहरूको कमजोर छ, नाजुक छ। त्यो भएको कारणले गर्दा पनि हामीले त्यो गरिराखेका छौँ। डक्टरले तत्कालै तपाईँहरूले चाहिँ गङ्गालाल अस्पताल लानुपर्छ, तत्कालै त्यो उहाँहरूको त्यो एउटा भल चेन्ज गर्नुपर्छ, कुनै पनि समयमा जे पनि हुनसक्छ भन्ने प्रकारको उहाँहरूले हामीलाई जानकारी गराए पछाडि हामीले त्यहाँबाट निकालेर यहाँ राखेका छौँ।
हजुर
र उहाँको त्यो अवस्था कमजोर भएको कारणले अहिले पनि हामीले लान सकिराखेको अवस्था छैन। र हामीले विशेष बहिनीलाई बचाउँ भन्ने अभियानमा केही मिडिया, केही साथीहरूलाई, केही सङ्घ संस्थाले रिक्वेस्ट गरिराखेका छ र उहाँहरूले केही पैसाहरू दिइरहनु भएको छ र हामीले चाँडै लाने जमर्को गरिराखेका छौँ। विशेष गरेर हाम्रो बहिनीलाई बचाउँ भन्ने अभियानमा हामी जोडिएका छौँ र यहाँको स्थानीय डक्टरहरूले पनि उहाँले अहिले हेर्न सकिरहनु भएको अवस्था छैन, त्यो केसलाई हेर्न मिल्दैन, दबाई दिन मिल्दैन भनिरहनु भएको छ र उहाँ जबरजस्ती अहिले आयुर्वेदिक औषधिहरू चाहिँ हामीले खुवाइराखेका छौँ, खाइरहनु भएको छ। र बहिनीको जीवन जुनै अवस्थामा जे पनि हुनसक्छ है, अलिकति हामीले ढिलो गऱ्यौँ भनेदेखि
जस्तो 6 देखि 10 लाख पैसा यदि भयो भनेदेखि गङ्गालाल हस्पिटलमा गएर चाहिँ हामीले भल फेर्न सक्ने रहेछ होइन? उपचार हाम्रो हुने रहेछ
यो एकदम मजाले हुन्छ।
होइन?
उहाँको सल्लाह अनुसार तुरुन्तै त्यति पैसा हामीसँग भयो भने बहिनीलाई तत्कालै हामी बचाउन सक्छौँ, यो गर्न सक्छौँ।
हजुर,
डक्टरले भनेअनुसार मजाले उहाँ बाँच्नेछन्, त्यति पैसा तपाईँले तयार गर्नु भन्नुभएको छ।
तर पैसाको अभाव छ अहिले।
एकदमै अभाव छ।
हस्, ल, सम्पूर्ण जति पनि हेरिराख्नुहुने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ
म विशेष गरी त आज सहयोग गर्ने, सहयोग पठाउनु हुने उहाँलाई चाहिँ म सहयोगदातालाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। उहाँले चाहिँ मेरो दुःख मेरो पीडा देखेर सहयोग गर्नुभएछ। अनि अब जतिजना हुन्छ देश विदेशमा रहेर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा म अनुरोध गर्छु, म बाँच्न सकौँ होइन, बाँच्ने इच्छा छ, नानीहरू सानसानो छ, अनि उनीहरूलाई पनि अब आमाको जरुरत छ, खाँचो छ। अनि त्यही भएर म सबैजनासँग अनुरोध गर्छु, मलाई सहयोग गरिदिनुहोस्, मलाई बाँच्नको लागि सपोर्ट गरिदिनुहोस् भन्छु।
दाजु? तपाईँको केही छ?
नमस्कार। हाम्रो सहयोगको खाँचोले गर्दा अझै पनि हामीले उपचार गरिरहेका छैनौँ है। यसरी सहयोग गर्नुहुने उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
अझै पनि सहयोग गरिदिनु भयो भने यसो उपचार गर्न लान्छौँ भन्ने जहाँसम्म इच्छा छ। अब इच्छा गर्दै गर्दै पनि अब भनेको जस्तो नहुँदो रहेछ, हातमा आर्थिक नभएपछि समस्या छ।
हजुर हजुर। आजको दाता को हुनुहुन्छ दाजु? अलिकति त्यो पनि फेरि रिमाइन्ड गरिदिनुहोस् न।
ए दाता चाहिँ अस्ट्रेलियाबाट हुनुहुन्छ, तर उहाँहरूले चाहिँ अब किनभने नाम नभन्दा दाजै भन्नुभएको छ।
ए
अब यस्तै हो हाम्रो नेपालीहरू सबैमा भन्न चाहन्न, कति चाहिँ अब कस्तो भइन्छ भनेदेखि तपाईँ चाहिँ ए अहिले पैसा कमाउने भएर यस्तो के अरे मिडियामा आउने भयो भन्ने कुरोहरू पनि कतिले गर्छन् नि त। त्यो भएकोले गर्दा पनि होला कि भन्ने मेरो एउटा मनसाय है मेरो चाहिँ। अब हुन्छ नि त, अब कतिपय मैले अब अहिले यहाँ के अरे एउटा भनौँ न हाम्रो बिमला बहिनीको एउटा ठुलो सहयोगको लागि म यहाँ उभिरहेको हुन्छु, आज मिडियामा आएर गफ गर्ने भयो, नेता बन्यो कि के भन्ने खालको पनि कतिले भन्छन् होइन।
पक्कै पनि।
तर त्यो खालको सोच विचार नगरेर हामीले चाहिँ तपाईँ चाहिँ वास्तविकता घटना, वास्तविकता कामको लागि जसले पनि राम्रो काम गरिन्छ त्यसलाई चाहिँ राम्रो भन्नु चाहिँ सक्नुपर्छ भन्ने चाहिँ होइन। त्यो भएकोले गर्दा उहाँले नाम आज चाहिँ स्थगित राखिदिनु भन्नुभएको छ। फेरि अब गङ्गालाल हस्पिटलको लागि आउनुहुँदैछ, त्यतिखेर फेरि नाम भन्नु होला होइन।
ल, thank you so much. अहिले भने छुट कसैलाई छ केही छ?
नगर्नु अब हुन्छ। अब के अरे केही अब हामीले पनि पहल गर्छौँ। म चाहिँ के अरे स्वतन्त्र नागरिकको सदस्य अहिले भनौँ न, हाम्रो मेयर साहब त सबैले चिन्नुहुन्छ नि, उहाँकै स्वतन्त्र नागरिकमै हामी चाहिँ श्रमदानको लागि हो। जबसम्म राम्रो काम गर्नुहुन्छ तबसम्म राम्रो काम गर्ने होइन, राम्रो काम गर्नुहुन्न भने त फेरि अब हिजो पनि तपाईँ चाहिँ यहाँ देउरालीतिर त कुदेकै हो के अरे काङ्ग्रेसकै लागि भोट माग्नुलाई, राम्रो काम नगरेर फेरि स्वतन्त्र के अरे राम्रो काममा हिँडिरहन्छ, अब त्यस्तै हो। ल है त हजुर, हस्
लु हामी लाग्यौँ।
ल ल, धन्यवाद।
हस्
अस्ति हामी एकचोटि सबैजना हामी मिलेर पनि श्रमदान थियौँ नि।
हजुर।
ल मित्रहरू, यति बेला चाहिँ हामी चेलीको केही कुराहरू सुनेर आइसकेको छौँ र उहाँको अवस्था चाहिँ एकदमै कम भएको कारणले उहाँलाई चाहिँ एकदमै सहयोग चाहिएको हुनाले सबैजनालाई उहाँले एउटा आह्वान गर्नुभएको छ, सहयोग गर्नुहोस् भनेर होइन।
त्यो स्क्रिनमा नम्बर कुदाइदिनुपर्छ कि
सो यति बेला चाहिँ उहाँको एकदमै मुटुको बिरामी हुनुहुँदो रहेछ र उहाँको चाहिँ मुटुको बिरामी हुँदाखेरि उहाँलाई 6 देखि 10 लाखसम्म चाहिँ तपाईँको पैसा चाहिएको हुनाले सबैजनालाई उहाँले आह्वान गर्नुभएको छ।
नम्बर।
र आजको लागि विशेष उहाँले अस्ट्रेलियाबाट चाहिँ सहयोग गर्नुभएको थियो होइन। उहाँहरू यसरी गरिराख्नु हुँदाखेरि हजुरहरू पनि कोही इच्छुक हुनुहुन्छ भने आदरणीय दर्शकवृन्दहरू तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र यति बेला हामी धरान उपमहानगरपालिका वडा नम्बर 5 होइन, यो हामी सगरमाथा टोलमा छौँ। उहाँको घर चाहिँ यहाँनिर सगरमाथा टोलमा रहेछ। उहाँको चाहिँ यहाँनिर भाडामा बस्नुहुँदो रहेछ है। ल, सबैजना साथीहरूलाई जानकारी दिन चाहे, उहाँ एकदमै कमजोरी अवस्थामा बिरामी हुनुहुन्छ। सो त्यो भएको कारणले सबैजनाले सक्नुहुन्छ भने यदि सम्पर्क गर्नुहोला र सहयोग गर्नुहोला। हस् त, नमस्कार,